2 दिन बिदा दिनुको कारण महँगो तेल महँगो छ, सरकारले महँगो तेल प्रयोग गरेर कर्मचारीहरू ल्याउनु पर्छ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा खर्च बढ्यो र खर्चलाई मिनिमाइज गर्नको लागि हामीले 2 दिन बिदा दिउँ भन्ने कुरो आयो। त्यसो गर्दाखेरि ल ठिकै छ, सरकारको कुरो एकछिन पत्याइदिउँ, खर्च कम गर्नको लागि सरकारले 2 दिन बिदा दियो, अब हुन्छ के त? म यतातिर अलिकति जान चाहन्छु। साथीहरू, हामीसँग अब आइतबार र सोमबार बिदा हुने भयो। आइतबार र सोमबार बिदा भन्दाखेरि वर्षमा 52 हप्ता हुन्छ भनेर कल्पना गर्दाखेरि 104 दिन, 365 दिनमा 104 दिन यो बिदा भयो। र त्यति मात्रै होइन, एडिसनल केही पब्लिक होलिडेहरू हामीसँग अरू पनि छन्, जस्तै दसैँ तिहारको बिदा भयो, गणतन्त्र दिवस भयो, नयाँ वर्ष भयो, होइन, यस्ता लोछार आदि इत्यादि केही बिदाहरू हाम्रा छन्। यस्ता बिदाहरू 45 दिन हुँदा रहेछन्। तपाईहरुलाई म जोड्दै जानुहोस् भन्न चाहन्छु। यो 45 दिन र अर्को सिभिल सर्भेन्टले, जो सरकारी कर्मचारी हो, उनीहरूले लगभग पेड लिभ चाहिँ 54 दिन पाउँदा रहेछन्। त्यो के के हुँदो रहेछ त भन्दाखेरि सरकारी कर्मचारीहरूले यी दुईटा बिदा बाहेक क्याजुअल लिभ भइपरि आउने आकस्मिक बिदा 12 दिन प्रति वर्ष, होम लिभ घर बिदा 30 दिन र बिरामी बिदा 12 दिन गरेर 54 दिन यो बिदा पनि पाउँदा रहेछन्। यो टोटल गर्दाखेरि 104 दिन आइतबार र शनिबारको बिदा, 45 दिन पब्लिक हलिडेहरू र 54 दिन चाहिँ सरकारी कर्मचारीले पाउने बिदा जोड्दाखेरि वर्षमा 203 दिन बिदा पाउँदा रहेछन् सरकारी कर्मचारीले। यो बाहेक पनि बिदा पाउँछन् उनीहरूले। यहाँ दुईटा अचम्मको बिदा पनि पाइँदो रहेछ। एउटा सुत्केरी बिदा 98 दिन, महिला कर्मचारी सुत्केरी भइन् भने उनले 98 दिन बिदा स्वतः पाइन् वर्षमा। र अर्को लोग्ने मान्छे यदि घरमा छोरछोरी जन्मेछ भने लोग्ने मान्छेले नि सुत्केरी बिदा पाउँदो रहेछ 15 दिन। अनि प्रत्येक सिभिल सर्भेन्टले 3 वर्ष अध्ययन बिदा पाउँदो रहेछ आफ्नो जागिर अवधिभरि। त्यसो गर्दाखेरि हुने बिदा चाहिँ कम्तीमा पनि वर्षको 203 देखि 221 दिन हुँदो रहेछ कर्मचारीहरूले पाउने बिदा। 221 दिनसम्म बिदा हुँदाखेरि कति महिना भयो हिसाब गर्नुहोस् त, 7 महिना। 12 महिनाको वर्षमा 7 दिन तपाईँले सरकारी कर्मचारीलाई बिदामा राखिदिनु भयो। देश विकास होला? प्रश्न यो हो। उहाँहरूलाई सुविधा चाहिँ तपाईँले के के दिनुभएको छ त भन्दाखेरि उहाँहरूले सुविधा के के पाउनुहुन्छ भन्दाखेरि तलब, मासिक महिनावारी तलब 26,000 देखि 84,000 सम्म रहेछ मासिक तलब। त्यो बाहेक महँगी भत्ता पाउनु हुँदो रहेछ उहाँहरूले प्रत्येक महिना 5,000, दुर्गम भत्ता 2,000 देखि 6,000 प्रति महिना, जोखिम भत्ता 3,000 देखि 15,000 प्रति महिना, चिकित्सा भत्ता औषधि उपचार यो आवश्यकता अनुसार पेमेन्ट गर्दो रहेछ बिल अनुसार, पोसाक भत्ता जो कर्मचारीले लगाउँछन् उनीहरूले 10,000 देखि 25,000 सम्म प्रति वर्ष पोसाक भत्ता पाउँदा रहेछन्। भ्रमण भत्ता भनेर प्रति वर्ष प्रतिदिन 2,000 देखि 3,500 प्रतिदिन भ्रमण भत्ता पाउँदा रहेछन्। सवारी इन्धन भत्ता भनेर 10,000 देखि 40,000 प्रति महिना इन्धन भत्ता छ। विदेश भ्रमण गर्दाखेरि युएस डलर नेपालीको भन्दा 20 गुणा बढीसम्म युएस डलर विदेश भ्रमणमा छ। आवश्यक आवास भत्ता भनेर कोठामा बस्नेहरूको निम्ति तल्लो तहका कर्मचारीले 3,000 देखि 10,000 सम्म प्रति महिना, माथिल्लो तहका कर्मचारीले 15,000 देखि 30,000 सम्म प्रति महिना आवास भत्ता पाउँदा रहेछन् जसको घर छैन। चाडपर्व भत्ता भनेर एक महिनाको तलब प्राप्त हुन्छ। त्यसो गर्दा वर्षको 13 महिनाको तलब उनीहरूले प्राप्त गर्छन् तलब नै। त्यो बाहेक खाना भत्ता प्रत्येक ट्रेनिङमा कुनै काम गर्नु पर्यो भने 1000 रुपियाँको दरले खाना भत्ता, तालिम भत्ता भनेर प्रत्येक तालिमहरूमा 2000 रुपियाँ तालिम भत्ता प्रत्येक दिन, फिल्ड भत्ता कुनै कर्मचारी कुनै फिल्डमा गयो भने त्यसले 2000 देखि 10,000 सम्म प्रतिदिनको दरले फिल्ड भत्ता पाउने रहेछ। त्यस्तै विशेष भत्ता भन्ने हुँदो रहेछ, त्यो 5,000 देखि 50,000 सम्म विशेष भत्ता विशेष कामको लागि खटिएको बेलामा यति भत्ता दिएर हामीले कर्मचारी राख्दा रहेछौँ। देशको ठुलो रकम यहाँ जान्छ। यो बाहेक जब कर्मचारी रिटायर हुन्छ उसले प्रति महिना तलब पाउँछ, पेन्सन फन्ड पेन्सन भनेर पाउँछ, ग्र्याचुइटी भनेर उसले लमसम केही पैसा पनि पाउँछ र अर्को प्रोभिडेन्ट फन्ड भनेर केही पैसा प्रोभिडेन्ट फन्डमा पनि आउँछ। यो बाहेक सरकारी कर्मचारीले क्वार्टरको सुविधा पाउने रहेछन्। इलेक्ट्रिसिटी, फोन, वाटर मेन्टेनेन्स र बिल दुईटै पेमेन्ट गर्ने पैसा पाउँदा रहेछन्। यो बाहेक भेहिकल ड्राइभर सहितको माथिल्लो तहका कर्मचारीलाई ड्राइभर सहितको भेहिकल आउन जानलाई सरकारी गाडी, कतै बाहिर जानु पर्यो भने एयर टिकट प्लेनको, त्यहाँ बस्ने होटलको खाजा खाना, लजिङ फुडिङ र नेपालभित्र हिँड्नको लागि कुनै कर्मचारीलाई सेक्युरिटी चाहियो भने अगाडि पछाडि सेक्युरिटी, यति दिएर यति थोक दिएर मात्रै पुग्दो रहन्छ। माथि मैले केही केही विधाहरू त्यो बाहेक विशेष विधा र बेतलबी विधा भनेर पनि पाइँदो रहेछ। बेतलबी विधा चाहिँ तलबी विधा लिइसकेपछि तपाईँलाई आउन मन लागेन, सरकारी काम गर्न मन लागेन भने तपाईँ बेतलबी विधामा बस्नुहोस्, मात्रै तलब आउँदैन। तपाईँले काम गर्ने त अब टेन्टेटिभ महिला कर्मचारी रहेछ भने टेन्टेटिभ 2 महिना हो, त्यो 2 महिना तपाईँ बेतलबी बिदा लिन पाउनुभयो वर्ष दिनभरिमा। तपाईँले यसरी तपाईँ आमा हुँदाखेरि पनि बा हुँदाखेरि पनि लगायतका बिदा सबै, चाडपर्व मान्दा सबै पैसा, ड्रेस किन्न पैसा, खानालाई पैसा, बस्नलाई क्वार्टर, बस्नलाई भत्ता, सबै कुरो गरेको कर्मचारीलाई 13 महिनाको तलब खुवाइसकेपछि 7 महिना बिदा दिएर देश विकास होला र? प्रश्न यो हो। म कसैलाई यहाँ ब्लेम गरिराखेको छैन, मात्रै जनता जसले विभिन्न राजनीतिक दललाई हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्नुभयो, बहुमत दिनुभयो, 2/3 दिनुभयो, त्यसको केही समय पछाडि माओवादीले 2/3 बहुमतको सरकार बनायो, जनता बडो उदार छन्, ग्याम ग्याम भोट हाल्छन्। अहिले रासोपाले चान्चुन 2/3 ल्याएको छ। मेरो आग्रह के छ भने यो हेर्नुहोस् र यो सरकारी जुन 2 दिनको बिदा हो, यो बिदा नेपालको हितमा छ कि छैन त्यो अध्ययन गरिदिनुहोस्। मैले केही प्रश्नहरू सुन्ने गरेको छु। त्यसो भए विदेश चाहिँ 2 दिन बिदा दिएर भएको छ त? विदेशतिर त 2 दिन बिदा हुन्छ हो। अमेरिकामा 2 दिन बिदा सुरु भयो, 1940s 2 दिन बिदा सुरु भएको रहेछ। तर त्यतिखेर सुरु भयो जतिखेर एउटा म्यानुफ्याक्चरिङ सेक्टर एउटा हाइटमा पुगेको थियो, मान्छेले काम गर्न आवश्यकता थिएन। हप्ताको 12 घन्टा 13 घन्टा काम गर्दाखेरि महिनाभरिलाई खाना पुग्ने पैसा हुन्थ्यो। त्यतिखेर अमेरिकाले 2 दिनको बिदाको सिस्टम गर्यो। पछिल्लो समय अफगानिस्तानले 2 दिन बिदाको सिस्टम राखेछ। त्यो अफगानिस्तानको तालिबान विरोधीलाई तल आउनको लागि 2 दिन अफगानिस्तानमा बिदाको सिस्टम राखेको रहेछ। तर नेपालले गर्न खोज्या के हो? अमेरिकाको जस्तो चरम हामीले विकास गरेर 2 दिन बिदा दिएको भएदेखि त्यसको उत्तर मलाई दिनु पर्दैन, जनतालाई दिए भइहाल्यो। वा तालिबानकोहरू जसरी अफगानिस्तानको जसरी विपक्षीलाई तल आउनको लागि 2 दिन बिदा थपेको हो भने त्यो पनि भन्नु पर्यो, जनतालाई भनिदिनु पर्यो। होइन भने यो 2 दिन बिदाको औचित्य के? तपाईँलाई थाहा छ कि छैन भोलि पनि बिदा हुँदैछ। टुमोरो is holiday. शुक्रबार बिदा हुँदैछ, शनिबार शनिबार भयो, आइतबार आइतबार भयो। अब आज यदि हस्पिटलमा गएको, गाउँ गाउँको हस्पिटलमा गएको मान्छे यदि डाक्टर साहबले उपचार गर्न भ्याउनु भएन भने ऊ अब एकैचोटि सोमबारसम्म होटलमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? विद्यार्थीहरू जसका बाआमा कोठामा बसेर बच्चाहरूलाई पढाइरहेका छन्, 3 दिन 4 दिनसम्म बच्चा हेर्नलाई घरमा बस्नुपर्छ। खर्च बढ्यो कि घट्यो त? सुविधा भयो कि सुविधा घट्यो त? त्यसैले नेपाल सरकारलाई म यो बिदाको विषयमा आम नागरिक यदि सुखी छैनन्, यदि यो बिदाबाट आम नागरिक खुसी छैनन् भने यो कोही पनि खुसी नहुने बिदा किन दिएको? जनता खुसी छैनन्, पैसा कमाउने मान्छेहरू खुसी छैनन्, किन काम गर्न पाइएन। लगातार एक हप्तामा तपाईँले अब भोलि शुक्रबार बिदा भएपछि शुक्रबार बिदा भयो, शनिबार बिदा भयो, आइतबार बिदा भयो, अब सोमबार मात्रै खुल्छ अस्पताल। डाक्टर पनि त मान्छे नै हो नि। 3 दिन बिदाको जुन त्यो पेसेन्टहरूको भिड हुन्छ त्यो एक दिनमा थेग्न सक्छ त? सोमबार डाक्टर भाग्छ कि भाग्दैन? अब क्वालिटीको उपचार पाउँछ त मान्छेले त्यसो भए? त्यसैले प्रश्न विभिन्न एङ्गलबाट तपाईँले जुन खर्च घटाउनको लागि भन्नुभएको छ यसले अर्को विकराल स्थिति ल्याउने स्थिति छ। त्यसैले सरकारले यसलाई तुरुन्तै रिभ्यू गरोस्।
मेरो आग्रह हो। अन्यथा जनताले सोच्ने, जनताले के सोच्छन् जनताले सोच्ने हो, त्यो मैले सोच्ने होइन। तर मेरो सरकारलाई आग्रह के हो भने 2/3 मेजोरिटीको गभर्मेन्टले जनतालाई यस्तो किसिमको पिरमार्का पर्ने गरिकन व्यवहार गर्नु हुँदैन, किनकि यहाँ एउटा नेपाली पनि खुसी छैन। खुसी कोही छ भने जसले अन्डरग्राउन्ड पैसा चलाउँछ, जसको तस्करीको बिजनेस छ, जसले अपराधपूर्ण गतिविधिमा छलछाम गर्न सक्छ, जसले अँध्यारोमा पैसा कमाउँछ, त्यस्ता मान्छे बाहेक नेपालमा एउटा मान्छे पनि 2 दिन बिदा दिएर खुसी छैनन्। र म आग्रह गर्न चाहन्छु, यो आइतबार र शनिबार।